म यस कार्यक्रमका अध्यक्ष प्रमुख शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्दछु। मन्तव्य सहित यो कार्यक्रमको उद्घाटन गरिदिनु हुन पनि अनुरोध गर्दछु। धन्यवाद। कार्यक्रम सञ्चालकज्यू, मावि बाल क्लब निर्वाचन 2082 कसरी मतदाता भएपछि लाइनमा बस्ने यो खालको एउटा चाहिँ नि अत्यन्तै जिम्मेवार बनाउन सिकाउँछ। र अब यो चाहिँ नि मलाई लाग्छ तपाईँहरू पदाधिकारी पाँचजना, अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष, सहसचिव सहितको पाँचजनाको भनिदिएका पदाधिकारी र छजनाको सदस्य गरेर एउटा चाहिँ 11 जनाको टिम बन्छ होला। आजको यो कार्यक्रम चाहिँ निर्वाचन भएको चाहिँ नि घोषणा गर्न चाहन्छु।
यदि म चाहिँ बाल क्लबको उपाध्यक्ष भयो भने बालबालिकाको हकहितको लागि आफ्ना विभिन्न कार्यहरू समर्पित गर्नका साथसाथै बालबालिकाको क्षेत्रमा चाहिँ म लगानी गर्न चाहन्छु। र विद्यालयमा परिवर्तन त आएका छन्, तर बालबालिकाको क्षेत्रमा रहेका बालबालिकाहरूको लागि गरिने परिवर्तन साथसाथै उनीहरूको अब मनोचिकित्सा बुझ्नका लागि म चाहिँ उपाध्यक्ष बनी बालबालिकाको लागि लगानी गर्न चाहन्छु। चुनाव गर्दाखेरि चाहिँ अब विद्यार्थी भाइ बहिनीहरूले चाहिँ आफूलाई मनपर्ने पद अब उठेका मानिसहरूको लागि चाहिँ उम्मेदवारहरूका लागि चाहिँ भोट गर्ने साथसाथै अब कसको भोट बढी आउँछ भन्ने प्रतिस्पर्धा पनि हुने गर्दछ। विद्यालयमा सक्रियता देखाउनका लागि चाहिँ हामी बालबालिका सर्वप्रथम सक्रिय हुनुपर्छ र हामीसँग अनुशासन हुनुपर्छ।
आमा नमस्कार।
नमस्कार बाबु, नमस्कार।
यहाँको शुभ नाम के हो आमा?
मेरो सीता खड्का।
हजुर कति कक्षामा हुनुहुन्छ अहिले?
म 7 कक्षामा
7 कक्षामा हुनुहुन्छ। आज भोट हाल्नुभयो यहाँले पनि?
लगाएँ बाबु। छन् त नाति नातिना समानमा मैले के अरे विद्यार्थीको जीवन भएर पढ्न पाउँदाखेरिमा मलाई धेरै खुसी छु, म धेरै आनन्द छु। श्री के अरे सरस्वती जब्दी माध्यमिक विद्यालयमा पढ्न पाउँदा खुसी भइराखेको छु। 63 वर्षमा के अरे विद्यालयमा नाम लेखेर पढ्नु पर्दाखेरिमा के अरे म धेरै पछि परिराखेको छु। तर यी छोराछोरी नाति नातिनीहरूलाई चाहिँ तिमीहरू पनि पढ छोराछोरी हो, म जस्तो पाको उमेर भएर पढ्न नपरोस्। पहिले नै पढेदेखि जीवनमा केही कुराहरू सबै कुरा हुँदै जान्छ, राम्रो हुन्छ भनेर म मेरा कक्षाका विद्यार्थीहरूलाई म त्यही के अरे भनेर सल्लाह दिन्छु, सुझाव दिन्छु। सबै के अरे वातावरण पनि त्यही अनुसारको भनेर म भन्दछु। के अरे नचल, नखेल, म जस्तो बुढो बुढी भएर आँखा नदेख्ने जस्तो दुख्ने भएर पढ्न नपरोस्।
राम्रो, अहिले तिमीहरूको चित्त चङ्गा छ, चङ्गा उमेरमा पढ भनेर भन्छु नि। पढ्न त बाबु मलाई त म पढ्छु, अब आँखाले देखुन्जेलसम्म पढ्छु घर।
शुक्रबार डेली कार्यक्रम होस् भनेर सरलाई म अनुरोध गर्नेछु र अध्यक्ष नआएको खण्डमा म आफ्नो पुरै कामहरू गर्नेछु। अब सबैजनाले हामीसँग सहकार्य गरिदिनु भयो भने त सबै सजिलै तरिकाले हुन्छ।
मतदान कार्य सम्पन्न भएको छ। अब हामी मतपत्रिकामा लाछाप गरेर आजै मतगणना गरेर चाहिँ अन्तिम परिणाम घोषणा गरेर मात्रै हाम्रो कार्यक्रम सम्पन्न हुने रहेको छ। राष्ट्रिय पाठ्यक्रमले तोकेको सामाजिक विषय अन्तर्गत मतदान भन्ने पाठै छ। अनि हाम्रो समुदायमा निर्वाचन कार्य हुँदाखेरि कसरी मतगणना हुँदछ, कसरी मत हाल्नु पर्दछ भन्ने उनीहरूले चाहिँ अभ्यासमूलक शिक्षण गर्ने हुँदाखेरि यसले चाहिँ उनीहरूलाई चाहिँ एउटा मनोबल पनि उच्च बनाउने, उनीहरूले चुनावी प्रक्रियाहरू पनि सबै बुझ्ने हुँदाखेरि एकदम यो चाहिँ उत्कृष्ट कार्यको रूपमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ हामीले चाहिँ लिने गरेर चाहिँ यो सम्पन्न गरेका छौँ।
नमस्कार। आज मिति 2082 असार 13 गते शुक्रबारका दिन हामीले हाम्रो विद्यालयमा सञ्चालित बाल क्लब, चेतना बाल क्लब नामको जुन बाल क्लब छ, यो बाल क्लबको चाहिँ निर्वाचन सम्पन्न गरेका छौँ। यो निर्वाचन चाहिँ वार्षिक रूपमा गर्ने गरेका छौँ र अघिल्लो वर्ष पनि हामीले निर्वाचन गरेका थियौँ र यो वर्ष पनि बालबालिकाहरूको उत्साहजनक सहभागितामा निर्वाचन सम्पन्न भएको छ। र यो निर्वाचन सम्पन्न गर्नलाई सम्पूर्ण शिक्षक साथीहरूले एकदमै मेहनत गरेर सम्पन्न गर्नुभएको छ। यहाँहरू सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। र आजको यो कार्यक्रम लाई उद्घाटन गर्न हाम्रो विद्यालय व्यवस्थापन समिति अध्यक्ष पनि आउनुभएको छ, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र यसै गरी सम्पूर्ण शिक्षक मित्रहरू जसले मेहनतका साथ आफ्नो जिम्मेवारी पुरा गरेर यसलाई सम्पन्न गर्नुभएको छ, यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र अब यो हामीले निर्वाचन गर्ने क्रम चाहिँ विशेष त यो बालबालिकाहरूलाई हाम्रो सामाजिक विषयमा भएको कुरा र यो सँगसँगै बालबालिकाहरूलाई कुनै पनि कुराहरू कम्तीमा सैद्धान्तिक रूपले मात्रै भन्दा पनि व्यावहारिक रूपले केही कुराहरू सिक्नुपर्छ र सिकाउनुपर्छ भन्ने दृष्टिकोणका साथ हामीले गरेको हो। र यसपटक हाम्रो बालबालिकाहरूको उत्साहजनक सहभागिता र हामीले सम्पूर्ण प्रकारका नियमहरू, निर्वाचनका नियमहरूलाई पुरा गरेर मनोनयन दर्तादेखि लिएर प्रचार प्रसारको समय निश्चित गरेर त्यसपछि मौन अवधिको समय जसमा प्रचार प्रसार गर्न मिल्दैन है भन्ने कुरा पनि हामीले सबै कुराहरू सिकाएर चाहिँ यसपटक निर्वाचन सम्पन्न गरेका छौँ। र यो सम्पन्न गर्न सहभागी हुने सम्पूर्ण विद्यालय व्यवस्थापन समिति, विद्यालयका सहायक प्रधानाध्यापक, त्यस्तै यो निर्वाचन संयोजक लगायत सम्पूर्ण शिक्षक मित्रहरू सबैलाई विशेष धन्यवाद दिन चाहन्छु फेरि पनि। र विद्यार्थी भाइ बहिनीहरूलाई पनि विशेष जो सहभागी हुनुभयो, सबैले राम्रोसँगले सम्पन्न गर्नुभयो, यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु। हस्त, नमस्कार।